दाङको दङ्गीशरण गाउँपालिका 3 चखौरामा रहेको थारू सांस्कृतिक सङ्ग्रहालयमा यतिबेला दैनिक सयौं पर्यटक पुग्ने गरेका छन्। थारू समुदायको हराउँदै गएको कला, संस्कृति र परम्परागत जीवनशैलीलाई संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको सङ्ग्रहालय अहिले अध्ययन, अनुसन्धान र अवलोकनको केन्द्र बनेको छ। सङ्ग्रहालयमा थारू समुदायले प्रयोग गर्दै आएका ऐतिहासिक सामग्री, भेषभूषा र सांस्कृतिक पहिचानसँग जोडिएका गरगहना समेत एकै स्थानमा अवलोकन गर्न सकिन्छ।
यो चाहिँ थारूहरूको एउटा ऐतिहासिक सङ्ग्रहालय भएको हुनाले यो विभिन्न ठाउँको थारू मात्र नभएर गैर थारू पनि आउनुहुन्छ, विदेशीहरू पनि आउनुहुन्छ हैन। एउटा यो अध्ययन केन्द्र नै जस्तो।
बिलाइ भएर गइसकेको चिज यहाँ देख्न पाइयो भन्नुहुन्छ, रमाउनुहुन्छ, जानुहुन्छ होइन। अनि हामीलाई पनि मजा लाग्छ, किन भन्दाखेरि म नन थारू भए पनि थारूसँग मिलेर यसरी काम गर्दा थारूको संस्कृति बचेको देख्दा म पनि खुसी छु।
दैनिक करिब 300 जनासम्मले सङ्ग्रहालय अवलोकन गर्ने गरेका छन्। विशेष अवसर र चाडपर्वका बेला एकै दिन 2000 भन्दा बढी आगन्तुक पुग्ने गरेको तथ्याङ्क छ। पछिल्लो समय विदेशी पर्यटकको आकर्षण पनि बढ्दो छ। 2077 सालमा स्थापना भएको सङ्ग्रहालय निर्माणमा करिब 20 करोड रुपियाँ खर्च भएको थियो। 2075 सालदेखि सञ्चालनमा आएको सङ्ग्रहालयबाट अहिले वार्षिक करिब 75 लाख रुपियाँ बराबरको टिकट बिक्री हुने गरेको छ। टिकट र होमस्टेबाट वार्षिक 1 करोड रुपियाँसम्म आम्दानी हुने गरेको व्यवस्थापन पक्षको भनाइ छ। यसले करिब 50 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। सङ्ग्रहालयको परिकल्पनाकार लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरी हुनुहुन्छ।
हरेक कल्चरको सम्मान गरेर बन्यो भने बल्ल यहाँको टुरिज्म फलो हुन्छ र लुम्बिनी प्रदेशको चित्ररेखा देखिन्छ भन्ने मनभित्रै पसेर बनायो यो चाहिँ।
संस्कृति संरक्षण, पर्यटन प्रवर्धन र स्थानीय आर्थिक विकासलाई एकसाथ जोड्न सफल थारू सांस्कृतिक सङ्ग्रहालय आज लुम्बिनी प्रदेशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।